राम राम। रोहिङ्ग्याहरू नेपाल पस्दैछन् झुन्डका झुन्डहरू। कुरा त्यतिमा मात्रै सीमित छैन है साथीहरू। लागिरह होला के भयो के भयो त, आयो आयो भनेर। कुरा धेरै गम्भीर छ। यो आजको मेरो भिडियो हरेक नेपालीले हेर्नु होला र सेयर गरेर साथीभाइहरूलाई पनि बुझाउनु होला भन्ने मेरो अनुरोध छ है। एउटा युपीबाट उत्तर प्रदेशबाट मात्र 4 करोड रोहिङ्ग्याहरू गायब छन्। 60 लाख बिहारबाट कागज अनुसार गायब छन्। बंगालबाट त्यस्तै 1 करोड जति गायब छन्। अब विचारणीय कुरा के छ भने खुल्ला सिमाना भारतसँग जोडिएको हाम्रो नेपाल मात्रै हो। यिनीहरू अरू देशमा पस्न सक्दैनन्। रोहिङ्ग्यालाई को लागि खास गरेर बाँकी सबै देशहरूले टाइटै गरेका छन्। चेक जाँच गर्यो कि यिनीहरूलाई जेलै हाल्छन्। त्यही भएर यिनीहरू अरू देश कुनै पनि देश जानै सक्दैनन्। आउने भनेको नेपाल हो केही दिनको। तर मुख्य कुरा के छ भने यिनीहरू यति सातिर छन्, ध्यान दिनु होला मेरो कुरामा। यिनी रोहिङ्ग्याहरू यति सातिर दिमागका, यति क्रिमिनल माइन्डेड छन् कि यी बुद्ध धर्म अपनाउने बौद्धिस्टहरूले हतियार उठाएर यिनलाई भगाउनु परेको आफ्नो देशबाट। सोच्नुहोस्, एउटा बुद्धलाई हतियार उठाउन बाध्य गराइदिएको रोहिङ्ग्याहरू हुन्। यिनीहरू तपाईँ हाम्रो देशमा के गर्न सक्छन्, ख्याल ध्यान दिनुहोस् है। अर्को कुरा, यिनीहरू यति सातिर छन् कि बिहारमा, युपीमा, भारतका विभिन्न प्रदेशमा बसेर नागरिकता पनि बनाइसकेका थिए। त्यहाँका आधार कार्ड, भोटर कार्ड सबै बनाएर बजाप्ते भारत सरकारको फ्रीका रासन पानी सबै पाइरहेका थिए कि। सोच्नुहोस् है, कैयौँ सालदेखि भोट पनि खसाउँदै आएका थिए। यिनीहरू गरिब होइनन्, यिनीहरू लाचार होइनन्, यिनीहरू सातिर हुन्। त्यही चिज अब हाम्रो देशमा रवि लामा भन्ने यिनीहरूलाई त चिन्नै गर्न सकिन्न कि चिन्हितै गर्न सकिन्न। अझ हाम्रो देशका कर्मचारी तन्त्र, झोले तन्त्र, यिनीहरूलाई नागरिकता बनाउन त 2 दिन पनि लाग्दैन। विचार गर्नुहोस्, यदि नागरिकता बनाइसक्यो यिनीहरू भने तपाईँ हामीले यसलाई छुट्याउने कसरी, यिनीहरूलाई चिन्हित गर्ने कसरी? अबको 6 महिना 1 वर्षपछि त रोहिङ्ग्या होस् भन्न पनि पाउँदैनौँ के तपाईँ हामीले। किनभने यिनीहरूले घुस खुवाएर हुन्छ, पैसा खुवाएर हुन्छ, शरीर बेचेर हुन्छ, के गरेर हुन्छ, यिनीहरूले चाहिँ नागरिकता लिन्छन् लिन्छन्। किनभने हिजो युपी बिहारमा लिएकै हुन्, भोटर लिस्टमा नाम छ सबैको। त्यही भएर योगी सरकार खोजिरहेछन् यिनीहरूलाई माइक लगाएर, तर भागेर यता आछन्। किनभने त्यो नाम मात्र भएर हुँदैन। भारतमा अहिले 3 पुस्ते कागज खोजिरहेछन्, त्यो कागज नभएर यिनीहरू नेपाल भागेका हुन्। विचार गर्नुहोस् है साथीहरू, यो नेपालमा नागरिकता बनाइसकेपछि तपाईँ हामीले यसैलाई, यही रोहिङ्ग्या जिहादीहरूलाई नेपाली भनेर स्वीकार गर्नुपर्ने अवस्था आउन सक्छ। यिनीहरूको नागरिकता बनाइसकेपछि बोल्ने पनि हामी सक्दैनौँ। कति गम्भीर कुरा छ। अर्को कुरा, तपाईँ हामी नेपाली हिन्दूहरूलाई कतिलाई थाहा छ, आजको अफगानिस्तान हिजोको तपाईँ हाम्रै गान्धार थियो। अब यो गान्धार भन्ने सुन्नुभयो होला, गान्धारी दुर्योधनको आमा गान्धारी सुन्नुभयो होला महाभारतमा। हो, गान्धारी त्यही गान्धारका थिइन् जुन अहिले अफगानिस्तान छ र त्यहाँको प्रमुख सहर कान्धार भनिन्छ। त्यो गान्धारबाट कान्धार भएको हो। विचार गर्नुहोस्, पहिलेका फारस अहिलेका इरान भएको हो। बङ्गलादेश र पाकिस्तान त पहिले भारतीय भूमि थिए, अर्थात् हिन्दू सनातनीहरूको भूमि थियो। धेरै पनि होइन, आजभन्दा 75-80 वर्ष पहिले लगभग पाकिस्तानको कराचीमा भव्य मेला लाग्थ्यो। हिन्दू सनातनी हरेक पर्वमा मेला लाग्थ्यो। शिवरात्रि त यति मजाले मनाउँथे त्यहाँ, दसैँ दुर्गा पूजा यति मजाले मनाउँथे। बङ्गलादेश हिजो अस्ति 75-80 वर्ष पहिले मात्र दुनियाँकै सबभन्दा ठुलो दुर्गा पूजा हुने गर्थ्यो के अहिलेको बङ्गलादेशमा। आज हिन्दूहरूको अवस्था के छ बङ्गलादेशमै विचार गर्नुहोस्। 80 वर्ष मात्रै भएको छ भनेपछि एउटा जेनेरेसनले मात्रै देख्यो के, त्यो जिउँदैछन्। 80 वर्ष 100 वर्षको मान्छे यदि जिउँदैछन् भने उसले देखेको हो। पाकिस्तानको कराचीमा पनि हाम्रो दुर्गा पूजा बन्थ्यो, बङ्गलादेशको ढाकामा पनि हाम्रो दुर्गा पूजा भव्य रूपले मनाइन्थ्यो। तर आज दुर्गा भगवतीको नाम पनि लिन सक्दैनन् त्यहाँका हिन्दूहरू। सोच्नुहोस्, पाकिस्तानको अहिलेको इस्लामाबाद वा पन्जाब नजिकै हाम्रो तक्षशिला भन्ने विश्वविद्यालय थियो के। आजको कुरा छैटौँ शताब्दीमा त गान्धार, त्यही अफगानिस्तान अहिलेको गान्धार अन्तर्गत पर्थ्यो त्यो क्षेत्र। र हाम्रो महान हिन्दू सनातनी चाणक्य ऋषि गुरु चाणक्यको घर थियो त्यहाँ के, त्यही तक्षशिलामा पढाउने गर्नुहुन्थ्यो।
सोच्नुहोस्, तपाईँ हाम्रो कति ठुलो धरोहर थियो आजको पाकिस्तानमा, जहाँ तपाईँ हामी हिन्दू भएर बस्न सकिन्न। यिनीहरूको रणनीति के हो? त्यही रणनीति अनुसार यिनीहरू नेपाल छिरिरहेछन्। अर्को एउटा कुरा पनि रोचक कुरा छ है, ध्यान दिनु होला। हाम्रो सनातन हिन्दू समाजमा एउटा उखान छ के, भनाइ छ के, महिलाले, हिन्दू महिलाले सबै बर्दाश्त गर्न सक्छन् तर सौता बर्दाश्त गर्न सक्दैनन् अरे। यिनीहरू 4वटा 5वटा बिहा गर्छन् तर कुनै महिला बोल्दैनन्। किन थाहा छ? किनभने सबले यिनीहरूको आफ्नो किताब पढेछन् र सबको टार्गेट एउटै छ, सबै मिलिजुली यो टार्गेट पुर्याइरहेछन्। अब एकजनाले एउटा मात्रै विवाह गर्यो भने वर्षमा एउटा मात्रै जन्माउन पायो। लोड भइसकेपछि त्यसलाई त ओभरलोड गर्न मिल्दो रहन्छ, सबैलाई थाहा छ। यिनीहरू त्यही भएर 15-16 वर्षको उमेरमा बिहा सुरु गर्छन् र 4वटा 5वटा बिहा गर्छन्। अब एउटा जिहादीले 4जना बिहा गरेछ भने एक वर्षमा 4वटा जन्मायो, लगभग 10 वर्ष जन्मायो भने 40वटासम्म जन्माउन सक्छन् है। किन 4वटा 5वटा बिहा गर्छन् त्यसको रणनीति थाहा पाउनुभयो? किन सबै रणनीति कसरी चलिरहेछ बुझ्नुभयो नि? यो धेरै गम्भीर कुरा छ साथीहरू, यसलाई हल्कामा नलिनु होला। यदि तपाईँ हामी हिन्दूहरू एकजुट भएर अझै पनि हल्कामा लियौँ भने तपाईँ हाम्रो भविष्य त हिजोको त्यो दिपु भन्ने भाइ छन् नि, हाम्रै दाजुभाइ छन् नि, दासजी बङ्गलादेशका, त्यो अवस्था त तपाईँको र मेरो नआउला, तर तपाईँको छोरो र मेरो छोरोको त अवश्य आउनेछ। ढुक्क हुनुहोस्, एकजुट हुनुहोस् र हाम्रो देश र धर्मलाई बचाउन राजालाई समर्थन गर्नुहोस् र हिन्दू सनातन हिन्दू राष्ट्र वैदिक राष्ट्र सापेक्ष नेपाललाई घोषणा गर्न मद्दत गर्नुहोस्। अरू दायाँ बायाँ यी रवि बालेन हर्के फल्ना चिल्ना केही यिनी सब धर्म बेचुवा हुन्। यिनी रवि हिजो रवि बाघ हो, के को बाघ हो? नेपाली नागरिकता बेच्ने पैसाको लागि बेच्ने पनि बाघ हो। त्यो नेपाली, त्यो नेपाली झन्डा बोक्ने अधिकारै छैन त्योसँग। कति बोलौँ साथीहरू, आजलाई यति नै। जय श्रीराम, जय सनातन धर्म, हिन्दू राष्ट्र नेपालको जय होस्, सनातन धर्मको जय होस्।